राईको बुद्धि चाहिँ पछिबाट आउँछ है। हामी चाहिँ पूजा गर्नु गएको होइन, तर भालेको पूजा गर्ने ठाउँमा लाइन बस्दा बस्दा गरेर मरेछु।
अनि धरानको भ्यू कस्तो लाग्यो त?
धरानको भ्यू एकदम राम्रो, त्यही माथि माया धरानी। अनि माया नै धरानी भएपछि राम्रो हुँदैन त धरान, त्यसै राम्रो।
Nice.
एकैछिन। तपाईँले के माग्नुभयो भन्नु न, तर भन्नु पनि हुँदैन साथीहरू।
हँ?
हेलो सेवा नमस्ते तपाईँ सम्पूर्णलाई रबिना राई च्यानलमा स्वागत छ साथीहरू। सबैले मेरो भिडियो हेर्नु होला, डेली भ्लग आउँछ मेरो, राम्रो नराम्रो भए पनि हेरिदिनु होला। अनि आज चाहिँ म र हस्बेन्ड चाहिँ बुढा सुब्बा मन्दिर जान आँटेको, भ्लग हेर्नुलाई साथीहरू अन्तिमसँग। ल है, हामी चाहिँ अब लाग्यौँ बुढा सुब्बा जानु हामी चाहिँ। कस्तो छिलो। हाम्रो चाहिँ एउटा सानो भाकल छ साथीहरू, तर भन्नु चाहिँ मिल्दैन है तपाईँहरूलाई। सो फाइनली हामी चाहिँ पुग्न लाग्यौँ साथीहरू, मन्दिरको छेउ छेउ छेउतिर छौँ। सो अहिले चाहिँ फाइनली ट्याक्क पुग्यौँ। अब यहाँ चाहिँ के के किन्नुपर्ने हुन्छ।
हेलमेट राख न।
ल है साथीहरू, हामी चाहिँ अब गेटबाट प्रवेश गऱ्यौँ मन्दिरभित्र। यहाँ चाहिँ टेम्पोको लाइनहरू छ साथीहरू। बुढा सुब्बा चाहिँ आइपुगेको छ फाइनली। यसै गरेर हामी चाहिँ बुढा सुब्बा आइसक्यौँ। मान्छे त अब कहिले लाइन बसिसकेको यत्रो।
यसरी बस्नु साझा पूजाहरू गर्नु त दर्शन गर्नु त हुन्छ।
लाइन रहेछ। जुत्ता खोल्नु, बोक्नु बोक्नु। ए फोटो।
बिहान आउनुपर्छ भनेको के? छिटो आउनुपर्छ भने।
ए हुन्छ। लाइन चाहिँ यति धेरै छ यहाँ, तर मेरो त खुट्टा पनि अब ऊ हुने होला, ससलाई।
तर हामी चाहिँ धेरै नै लाइन बस्यौँ होइन, त्यहाँ चाहिँ धेरै बसेपछि चाहिँ किन यति ढिलो भयो भनेर थाहा पाउँदा त भालेको लाइनमा बसेछौँ, अनि ढिलो किन नहुनु।
भाले भएको लाइनमा
ए ए तेरिकाले
नानी यता न।
भाले भएको लाइन कता?
भालेको लाइन रहेछ।
यतिखेर है पस्छ।
सकिसक्यो।
अनि हामीले चाहिँ भित्र पूजा गरेर पनि निक्लिसक्यौँ। भित्रको चाहिँ त्यहाँ भिडियो खिच्नु मिल्दैन, सो हामीले चाहिँ अब बाहिरको हामी चाहिँ भित्रको काम गरेर आइसक्यौँ। म पनि मान्छु तै पनि आधी आधी गर्नु।
अठो सोने राख्ने मात्र हो।
ए
उता हेर।
म उजालो गर्छु ल एकछिन है। कता एकै तालमा है, एकै तालमा, एकै तालमा किन नउठाएको? को मान्छे हाम्रो? जुत्ताको बजार साथीहरू, जुत्ताको बजार है। ए
माथि पनि यसो बाहिरबाट दर्शन गर्नु हुँदैन त त्यो बोका त आएन खेलो।
म त लाएँ त।
के हुँदैन आउ।
यहाँ अलिकति खुला गरिदिनु त बाजे हिँड्ने बाटो।
यहाँ पनि अर्को
बाहिरबाट दर्शन गर्दा हुन्छ नि।
भित्र नआएन।
बलिको ऊ तल बाँसको फेदमा खानु
अनि बाहिर थियो, हामी चाहिँ फेरि अर्को माथिल्लोपट्टिको मन्दिरमा गयौँ।
नमस्कार, चेष्टा गरेर लु नानी आउँदैन।
सुन्दरी दिन्छु भन्नुभएको। हामीले पूजा गरेर सकिसक्यौँ। छिटो गर्नु न, छिटो फास्ट।
यो त अनि मट्याङ र पखालेर खाने कुरो अघि गरिनँ मैले।
भयो, आउनु जाउँ। यहाँ बाँसमा नलाउनु, यहाँ बाँसमा। यतातिर खिचौँ न।
जाऊ भित्रदेखि हिँड्दै हिँड्दै म भिडियो बनाइदिन्छु, नभए यहाँ हिँडेको।
ल ल, अब चाहिँ हामी कामहरू सबै सकिसक्यौँ। तपाईँ गएर आउनु, म यहाँ बसिरहेको छु है। म चाहिँ यहाँ बसिरहेको छु है साथीहरू। अब हामी चाहिँ फाइनली सकिसक्यौँ। मेरो हस्बेन्ड चाहिँ तल हुनुहुन्छ। आउनुभयो। यहाँ फोटो खिच्नुपर्छ।
अनि आमालाई चाहिँ केही चिनो लगिदिनुहुन्छ रे।
एकचोटि माथि पोते हेर्नु न, पोते।
म त आमाले लाउनुहुन्छ।
यस्तो मोतीको मालाहरू यस्तो हेर्नु, यस्तो बाला लगिदिनु नि बाबु धातुको गयो पञ्चधातुको।
होस् लाउनु त हुँदैन आमाले। हो चाहिँ कति हो?
150 एउटा लग्ने साडीहरूमा पूजाहरूमा राम्रो हुन्छ त्यो।
टोटल हाम्रो 550 भयो होइन आमा?
नानी नलाउनु गीत पनि।
म नलाउने, घरमै छ।
हामी चाहिँ फर्किसक्यौँ पूजा गरेर। अब यो चाहिँ भाइरल ठाउँ हो। अब यहाँ चाहिँ रोकेर फोटो चाहिँ खिच्नुपर्छ। यहाँ चाहिँ फोटो नखिच्नु हुँदैन है साथीहरू। म कहाँको ठाउँ होला कहाँको ठाउँ होला भने चाहिँ यो भाइरल ठाउँ रहेछ होइन। अब चाहिँ हामी यहाँ भाइरल ठाउँमा चाहिँ टक्कसँगले फोटो खिच्ने।
भाइरल ठाउँ आइपुग्यो। के कस्तो लाग्यो त सेल्फी पोइन्ट? के कस्तो लाग्यो त सेल्फी? भाइरल सेल्फी रोड।
एकदम दामी साथीहरू। हामी चाहिँ तर पूजा गर्नु गएको होइन, लाइन बस्दा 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 लास्टमा भालेकोमा लाइनमा बसेको छु। पछिबाट थाहा भयो। अब यस्तो हुन्छ है साथीहरू, राईको बुद्धि चाहिँ पछिबाट आउँछ है।
धरानको भ्यू कस्तो लाग्यो त?
हामी चाहिँ पूजा गर्नु गएको होइन, तर भालेको पूजा गर्ने ठाउँमा लाइन बस्दा बस्दा गरेर मरेछु। के अरे
धरानको भ्यू कस्तो लाग्यो त?
दामी दामी, वाउ दामी। उ गरौँ न,
ल अब फोटो खिचेर निक्ल्यौँ ल।
हामी चाहिँ एकछिन बिसाएर अब फोटो खिच्नुलाई साथीहरू। अनि अब हामी चाहिँ हिँडिसक्यौँ। तपाईँले के माग्नुभयो
के नागे के नागे?
भन्नु न, तर भन्नु पनि हुँदैन साथीहरू, मागेको कुरा भाकल गरेको कुरा भन्नु पनि हुँदैन होइन। मैले पनि केही मागेको छु, यदि पुरा भयो भने तपाईँहरूलाई भन्ने नै छु अवश्य साथीहरू।
अनि साथीहरू, रबिना राई च्यानललाई सबैले चाहिँ एकदम माया गर्नु पर्यो है, माया सपोर्ट गर्नु पर्यो। तपाईहरुको माया सपोर्टको एकदम खाँचो छ हैन। आजको लागि चाहिँ यति नै, नेक्स्ट भिडियो लिएर आउने नै छौँ साथीहरु। Thanks for watching, bye.